हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानल सुनिताज क्रिएसनमा। हामीले पोते माला उन्ने तालिम सुरु गरेका थियौँ। त्यो तालिमको आज चौथो दिन। आज हामीले यो पर्लको गोलो सेपको नेकलेस र भीवाला सेपको नेकलेस बनाउन सिक्नेछौँ। तपाईहरुले पोते माला तालिमको पहिलो, दोस्रो र तेस्रो दिनको भिडियो हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर भिडियो हेर्नुहोला। र आज यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुरुमा हामी बनाउँछौँ यो गोलो राउन्ड सेपको नेकलेस। सिम्पल अनि राम्रो खाले यो पर्लको गोलो नेकलेस बनाउँछौँ। त्यसका लागि हामीलाई 4 mm को मोती चाहिन्छ। त्यस्तै गरी 5 mm को मोती पनि लिएकी छु मैले यहाँ। नेकलेस बनाउनको लागि सियो र धागो पनि तयार पार्नुहोला। नेकलेसमा लगाउने डोरी पनि तयार पार्नुहोला। त्यस्तै गरी लाइटर र कैँची पनि तयार पार्नुहोला। अब सियोमा धागो हालेर हामी नेकलेस बनाउन जाँदैछौँ। सुरुमा मैले यहाँ 7वटा सानो खाले मोती लिएकी छु। यसको गोलाइबाट हामीले डोरी राख्ने ठाउँ बनाउँछौँ, डोरीलाई अड्काउने ठाउँ बनाउँछौँ। त्यो मोती लिएर त्यसलाई फेरि डबल राउन्ड गरिदिनु होला। त्यो मोतीको माथि माथि फेरि उन्दै जानु होला। अब त्यसलाई दुई तिनवटा गाँठो बनाएर अनि छोटोवाला धागोलाई काटेर पोलिदिनु होला। भिडियोमा देखाए जसरी एउटा मोती उताबाट जानु होला। त्यसै गरी अब हामीले यहाँ 4 mm को एउटा र 5 mm को दुईवटा मोती लिएका छौँ। अब अगाडि गएको मोतीबाट फेरि सियो घुसाउनुहोस्। यस्तो बन्छ। अब जुन हामीले सुरुमा 4 mm को मोती राखेका थियौँ त्यसबाट अगाडि आउने अनि फेरि बिचवाला पार्टमा आउने। अब फेरि 5 mm को दुईवटा मोती अनि 4 mm को एउटा मोती लिने। अघि हामीले सुरुमा 4 mm को एउटा र 5 mm को गरेका थियौँ। अब अहिले चाहिँ सुरुमा 5 mm को लिने है। हामीले 4 mm को मोतीलाई माथिपट्टि एउटै साइडमा पार्नुपर्छ र 5 mm को अलिकति ठुलो साइजकोलाई एउटै साइडमा पार्दाखेरि गोलो बन्न जान्छ सेप नेकलेसको। यसरी हेर्नु होला भिडियोमा 4 mm को माथिपट्टि परेको छ। त्यस्तै गरी फेरि सुरुमा एउटा 4 mm को मोती लिनुहोस् अनि दुईवटा 5 mm को मोती लिएर बिचको वाला मोतीमा क्रस गराइदिनुहोस्। त्यसरी नै 4 mm को सानो वाला मोती एकै साइडतिर पर्न जान्छ। यसरी फेरि अब सियोलाई बिचको वाला मोतीमा पुर्याउनुहोस्। अब फेरि मैले यहाँ दुईवटा 5 mm को अनि एउटा 4 mm को, सुरुमा 5 mm को लिएँ अनि 4 mm को लिएँ। त्यस्तै गर्दै जानुहोस्। एकपटक पहिला 5 mm अनि 4 mm अनि फेरि अर्को पटक पहिला 4 mm अनि 5 mm, यही रिपिट रिपिट गर्दै जानुभयो भने सजिलैसँग यो सिम्पल अनि राम्रो खाले नेकलेस बनेर तयार हुन्छ। तपाईहरुले यो नेकलेसलाई दुईवटा सियोबाट पनि बनाउन सक्नुहुन्छ। दुईवटा सियो धागो लिने अनि बिचको वाला मोतीलाई क्रस गराउँदै जाने, त्यस्तो तरिकाले पनि बनाउन सकिन्छ यो नेकलेस।
नेक्लेस पनि पुरा गरेका छौँ, लगभग पुरा भइसक्यो। तपाईँ आफ्नो नेकको साइज अनुसार लामो छोटो बनाउन सक्नुहुन्छ। अब लास्टमा दुईवटा, एउटा 4 mm को अनि एउटा सानो वाला अनि फेरि एउटा 5 mm को राखेर अब लास्टको गोलो बनाउने पार्टको लागि हामीले यहाँ फेरि 6वटा मोती लिएका छौँ। एउटा हामीले पहिले हालिसक्यौँ। 6वटा मोतीलाई अब फेरि डबल गोलो गराउनु होला, त्यो धागो फेरि घुमाएर। यसरी घुमाएर पाएपछि अब त्यहाँ गाँठो बनाइदिनु होला ताकि त्यो नफुस्कियोस्। गाँठो बनाएर पोलिदिनु भयो भने त्यो बलियो हुन्छ। अब त्यो नेक्लेसमा यसरी डोरी लगाइदिनु होला। डोरी लगाएपछि यो नेक्लेस बनेर तयार भयो। ल हेर्नुहोस् त, सिम्पल अनि कस्तो राम्रो खाले नेक्लेस बनेको छ। अब हामी यो भी वाला सेपको मोतीको नेक्लेस बनाउन जाँदैछौँ। यसको पनि बनाउने तरिका त अघिको जस्तै जस्तै हो, तर थोरै फरक मात्रै हो। यसको लागि हामीलाई 5 mm को मोती चाहिन्छ, एउटा मात्रै साइजको मोती भए हुन्छ। धागो र सियो तयार पार्नुहोस् अनि कैँची र लाइटर। सियोमा धागो हालेर रेडी गर्नुहोस्। अब त्यसरी नै 7वटा सानो खाले मोती लिनुहोस् र अघिको भिडियोमा गरे जस्तै त्यसलाई फेरि डबल राउन्ड गरेर गोलो बनाइदिनु होला। अब यसलाई पनि गाँठो बनाएर सेक्योर गर्नुभयो भने बलियो हुन्छ। यसरी दुई तिनवटा गाँठो बनाएर थोरै पोलिदिनुहोस्। अब सुरु गरौँ। अब एउटा मोतीको अगाडि हामीले धागो लग्यौँ। अब फेरि 3वटा 5 mm को मोतीहरू लिनुहोस् र त्यही मोतीको अगाडिबाट सियोलाई छिराउनुहोस्। अब फेरि सियोलाई घुमाउँदै बिचको वाला मोतीमा पुर्याउने अनि फेरि 3वटा 5 mm को मोती राख्ने। यो एउटै साइजको मोतीबाट तयार पारिन्छ, यसलाई चाहिँ दुईवटा साइज राख्नु पर्दैन। भी सेप बन्ने हुँदा यही रिपिट गर्दै जानुहोस्। साथीहरू, मेरो यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला अनि आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। अनि तपाईहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभयो त, गर्नुभएको छैन भने अहिले गरिदिनु होला। ल, तपाईहरूले सपोर्ट गरिदिनु भयो भने मलाई अरू पनि भिडियो बनाउन हौसला मिल्नेछ। यसरी बुन्दै नेक्लेसको आधा भाग बनायौँ हामीले। आधा बनाइसकेपछि अब भी बनाउनका लागि तलपट्टि अलिकति डिफ्रेन्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीले अब यहाँ अरू बेलामा 3वटा मोती लिन्थ्यौँ भने अहिले 4वटा मोती लिने अनि सेम त्यसरी नै माथिल्लोवाला मोतीबाट घुमाइदिने। यस्तो गर्दा तलपट्टिको भाग ठुलो हुन जान्छ। अब त्यसलाई घुमाएर हामीले जुन माथिवाला एउटा फर्स्टवाला मोती छ त्यसबाट सियोलाई यता ल्याउने। अब त्यो मोतीमा फेरि 3वटा मोती राख्दै अनि बिचमा पुग्ने, फेरि त्यही उता गरे जस्तै स्टेपहरू रिपिट गर्दै जाने। अब यति यो बिचमा एउटा ठाउँमा अलिकति याद गर्नुपर्छ भी बनाउनको लागि, र अरू स्टेपहरू सेम नै हो। अनि साथीहरू, मैले मेरो च्यानलमा राम्रो राम्रो नेकलेसहरू, मालाहरू अनि चुरा बनाउने भिडियोहरू बनाएर हालिसकेकी छु। प्लिज मेरो च्यानलमा गएर सबै भिडियो हेर्न नबिर्सिनुहोला अनि लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। ल, यसरी नै यो भीवाला नेकलेस पनि बनेर लगभग तयार भयो। अगाडिको जति नै लम्बाइ राख्नुहोला, दुवैतिर बराबर हुनुपर्छ। त्यसरी नै फेरि बिचमा एउटा सानोवाला मोती पारेर छेउछेउमा 5 mm को मोती राखेर उन्नुहोला। अब हामी अन्त्य गर्न जाँदैछौँ। अब 6वटा सानो खाले मोती लिने अनि सुरुमा गरे जस्तै त्यसलाई फेरि गोलो बनाएर डबल गर्ने। अब फेरि त्यहाँ पनि सानो गाँठो बनाइदिने एक दुईवटा र धागो काटेर पोलिदिनुहोस्। साथीहरू, तपाईलाई मैले बनाएको भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। ल, अब यो नेकलेस पनि बनेर पुरा भयो। अब यहाँ हामी डोरीलाई एट्याच गर्छौँ। डोरी लगाइसकेपछि नेकलेस बनेर सिद्धिन्छ। हेर्नुहोस् त, कति राम्रो भीवाला पनि नेकलेस बनेर तयार भएको छ। आज हामीले गोलोवाला र भीवाला सेपको मोतीको नेकलेस बनाउन सिक्यौँ। यो भिडियोमा तपाईहरूले केही नबुझेको कुरा भए मलाई कमेन्ट गर्न नबिर्सिनुहोला र अरू केही सोध्न मन लागेको कुराहरू छ भने मेरो फेसबुक अथवा इन्स्टाग्राम पेज सुनिताज क्रिएसनमा मेसेज गर्नुहोला। मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.